गणतन्त्रले के दियो, के दिनेछ र अपेक्षा कस्ता थिए, ती विवेचनाका विषय बनिरहेका छन्। सर्वसाधारणले गणतन्त्रपछि आमूल परिवर्तन, रोजगारी सृजना, बलियो आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल निर्माणको कल्पना स्वाभाविक गरेका थिए। तर अहिले नागरिकमा एक खाले बेचैनी बढेको छ। सुशासन, भ्रष्टाचारको अन्त्य, न्यायमा समान पहुँच, कानुनको अक्षरशः पालना खोजेका थिए, जुन कठिन बन्दै गइरहेको छ। राजनीतिक रूपमा समेत स्थिति सुध्रिन सकेको छैन। राजनीतिले सही बाटो समात्न नसक्दा नागरिकमा अपेक्षा सत्ता झिना झप्टीमै बितिरहेका छन्। कहिले को मन्त्री प्रधानमन्त्री बन्छ कुरेर बस्नुपर्ने स्थिति छ नागरिकमा। कर्मचारी प्रशासन दलदलमा फँसेको छ। न्यायालय राजनीतिक नेता कार्यकर्ता भर्ती केन्द्र जस्तो बन्न पुगेको छ। न्यायिक मनको प्रयोग झ्यालको खिड्की खोलेर भिड हेर्ने, राजनीतिक नेताहरूको सन्देश कुर्ने लगायतका काममा देखिन्छ।